यदि कसैलाई मन परोस् नपरोस्, म एउटा कुरामा कटिबद्ध, जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म देशमा विकास हुँदैन। यो संसदीय झगडा र लडाइँ हुन्छ। यो 18 महिनामा 6 पटक विश्वासको मत लिनुपर्ने अवस्था आउँदैन यदि जनताबाट निर्वाचित भयो भने। यो कुरामा संविधान संशोधन गरौँ। प्रदेश संरचनाले देशको अर्थव्यवस्था पुरै तपाईँको आज अर्थव्यवस्था टाट पल्टिसक्यो। यो तातो नछारो काहीँ न काहीँ नभएको जात्रा, यो सेतो हात्ती पाल्न सक्दैनौँ, प्रदेश खारेज गरौँ, यो विषयमा संविधान संशोधन गरौँ। आज तपाईँ पनि हिन्दू हो, म पनि हिन्दू हो, देशका 81% जनता हिन्दू हुन्, देशका 14% भन्दा बढी जनता आज पनि बुद्धिस्ट हुन्, देशको 97% जनसङ्ख्या वैदिक सनातन हो। त्यो हाम्रो पहिचान हो। हिन्दू बुद्ध किराँत सहितको हिन्दू राष्ट्र बनाऊ, यो संविधान संशोधन। यो आज तपाईँ र म बोलेका छौँ नि, जहाँ बसेर उभिएका छौँ नि ऋषिजी, जहाँ तपाईँले खुट्टा राख्नु भएको छ, जहाँ तपाईँ हात बस्नुभएको छ, यो भूमि राजा र जनताले आर्च्या हो, तपाईँले मानेका काङ्ग्रेसका नेताले आर्ज्या पनि।